जान गइराख्नु भएको छ। अगाडि यो 35 माला यहाँबाट चाहिँ नि अगाडि।
मेयर साहबसँगै हिजो मेरो कुरा पनि भएको थियो। अब हामी अलिकति 50-60 जना जति आउँछ त्यहाँदेखि चाहिँ अलिक एक दुई दिन ग्याप गरेर कहाँ पुग्छ पछि आउँला, तर हामीलाई अब यो पाल चाहिँ तपाईँहरूले सहयोग गर्नु पर्यो है भनेर भन्दाखेरि पहिले।
दर्शकवृन्द, यति बेला हामी यहाँ देख्न सक्छौँ पाइपहरू लिएर चाहिँ नि यति बेला गन्तव्य स्थानतर्फ चाहिँ नि लिएर जानको लागि चाहिँ रेडी गरिराख्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, खाजा खाइराख्नु भएको छ। खाजा खाइसक्नुहुने जति पनि श्रमदाताहरू हुन्छ उहाँहरू चाहिँ नि यति बेला
6वटा भनेपछि यता
ल यताबाट यहाँबाट
हाम्रो आज जम्मा 35 माला जान्छ होइन, बान्देदेखि यता होइन।
यता चाहिँ ए हजुर हजुर
अनि यता 35 माला गइसकेपछि हामी यताबाट फेरि यो डाँडामा लान्छौँ फेरि।
ए बाँकी यताबाट जाने।
यताबाट।
ओहो ल दर्शकवृन्द, यहाँ भर्खरै हामीलाई मणिराज राईले जानकारी गराउनु यता 35 माला जान्छ अरे, त्यस पछाडि भने चाहिँ योतर्फ जाने कुरा रहेछ।
तपाईँहरू दुईजना पनि यता जानु ल, हामी उता लाने।
ल ल दर्शकवृन्द, यति बेला दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
अलिकति पछाडिपट्टि बाँधिदिनुहोस् त, अगाडि बाँध्नु है।
जय श्रमदान।
होइन त्यहाँबाट उता लानु।
डोरीको व्यवस्थापन यहाँ भइराखेको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँ पाइपहरू रेडी गरिराख्नु भएको छ। यहाँनिर भिडम भिडम भइराखेको छ। ल यति बेला यहाँबाट यसरी अगाडि यो 35 माला यहाँबाट चाहिँ नि अगाडि जानेवाला छ भनेदेखि ल यहाँबाट चाहिँ 35 माला जाँदैछ। ल कोहीजनाले यति बेला पानी बोकिराख्नु भएको छ। आजको श्रमदानको झलक यति बेला निकै व्यापक रूपमा चाहिँ नि मैले यहाँ देखिरहेको छु। एउटा पाइपमा बराबर 7 जना हुनुपर्ने भन्ने खालको कुरा छ।
ल आज एकै झ्यापमा मलाई लाग्दैछ कि आजको पाइप सकिनेवाला छ। ल यति बेला यहाँ खाजा नास्ताको व्यवस्थापनको लागि चाहिँ नै बन्दोबस्त निकै गजबले गरिएको छ। उहाँहरू खाजा यति बेला खाइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ खाजा खाइराख्नु भएको छ। यहाँ खाजा, यता महावीर पुनको किताब यति बेला यहाँ हस्तान्तरण लिइराख्नु भएको छ सहयोगार्थ। ल मेयर साहबको टिम यति बेला मैले देखिरहेको छुइनँ। दाजु नमस्कार,
नमस्कार भाइ, नमस्कार।
आज कस्तो छ माहौल?
माहौल भव्य छ, भव्य छ, हो भव्य छ,
भव्य छ हो? यो अलिक पहिलाको भन्दा अझ भव्य हो कि यो
अझै भव्य जस्तो देखेँ मैले, अझै भव्य छ।
अझै भव्य जस्तो है?
किनभने यो दुई तिनवटा कुरा भयो। एउटा ठाउँ पनि सजिलो रहेछ आजको, दोस्रो कुरा महावीर पुन हाम्रो राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख यो समितिका अभियन्ता महावीर पुनको पनि उपस्थिति, थप चाहिँ अलिकति हरेक हिसाबले गर्दाखेरि यो दुई तिनवटा कुराले गर्दा आज अस्तिको भन्दा भव्य देखेँ मैले।
हजुर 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 हजुर। ओहो, आज कामको आउटपुट कस्तो निक्लेला?
कामको आउटपुट आज राम्रो हुन्छ जस्तो लागेको छ, किनभने सीमित पाइपहरू छ।
हजुर।
एकपल्ट हामीले बोक्यौँ भने यो भव्य उपस्थिति भएको कारणले गर्दा छिटो काम पनि सकिएर राम्रै तरिकाले अगाडि बढ्छ होला जस्तो लाग्छ।
र आज के छ, नगरकोटबाट तपाईँ एक्लै आउनु भएको छ कि तपाईँको लिडरमा समूह आएका छन्, नगरकोटवासी आएछन्?
हामी प्राय नगरकोटबाट आउँदाखेरि हामी एक्लै आउँदैनौँ।
हजुर।
हामी आज पनि हाम्रो 50-55 जनाको सहभागिता छ र 50-55 जनाको सहभागिता हुँदाखेरि यो आजको हाम्रो धरानका प्रमुख, धरानका मेयर हर्क साम्पाङको श्रम सहकार्यको हिसाबले 8औं हप्ता हो आज।
ओहो ओहो,
तर नगरकोटको मात्र चाहिँ आज 42औं हप्ता हो। हामीले उताको काम छोडेर यता आएको
42 हप्ता। हजुर, आज नगरकोटमा भएको छैन, आज नगरकोटमा हुने काम यहाँ आउँदैछ।
हुँदैन, यहाँ आउँदैछ।
ओहो
यो हामीले 42औं हप्ता हो आज। अब यहाँदेखि लगत्तै यो सकिएर हामी भोलिदेखि चाहिँ त्यहाँनिर ड्रेन बन्ने काम सुरु हुँदैछ।
हजुर
त्यो ड्रेन बन्ने काममा चाहिँ हाम्रो प्रदेशको बजेट 20 लाखको चाहिँ परेको छ। निर्माण व्यवसायले भोलिदेखि गर्छन् र त्यसमा पनि मेयर साम्पाङले हामीलाई प्राविधिक रूपमा चाहिँ पठाइदिनु भएको छ। भोलिदेखि हामीलाई त्यहाँनिर धरानको उपमहानगरपालिकाको इन्जिनियर उहाँले पठाइदिनु हुनेछ र पछाडिपट्टि हामी श्रमदान अबको शनिबारदेखि हामी ड्रेन खन्ने श्रमदान गर्छौँ।
हजुर, भनेपछि नगरकोटमै आगामी हप्ताहरूदेखि चाहिँ नै त्यही नै श्रमदान व्यापक रूपमा हुनेवाला छ।
नगरकोट हुन्छ, अब हुन्छ। अब आज चाहिँ हामीले के मोटामोटी हिजोसँगै अब मेयर साहबसँगै हिजो मेरो कुरा पनि भएको थियो। अब हामी अलिकति 50-60 जना जति आउँछ त्यहाँदेखि चाहिँ अलिक एक दुई दिन ग्याप भएर कहाँ पुग्छ पछि आउँला, तर हामीलाई अब यो पाल चाहिँ तपाईँहरूले सहयोग गर्नु पर्यो है भनेर भन्दाखेरि पहिला अब आज सहभागी गरौँ, त्यसपछि भोलिदेखिको उताकोमा उहाँले सहभागिता जनाइदिने, सहकार्य गर्ने, मन वचन कर्मले हरेक के के सहभागिता हुन्छ म गर्छु नगरकोटको लागि भन्नुभएको छ। त्यसैले हामी 50-55 जना आज पनि छौँ भाइ। धन्यवाद, धन्यवाद, धन्यवाद।
बाँकी कुरा फेरि कुराकानी गरौँ होला है। नगरकोटबाट चाहिँ हाम्रा सन्तोष लिम्बू जो त्यहाँको श्रमदानको अगुवा पनि हुनुहुन्छ, उहाँको आज ठुलो नगरकोटबाट चाहिँ सहभागिता रहेको भन्ने खालको कुरा पनि उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ भनेदेखि हाम्रो फर्स्ट एडमा हाम्रो अजित सरलाई हामी देख्दैछौँ यहाँनिर। जति पनि श्रमदाताहरू चाहिँ नै कहीँ कतै अचानक त्यस्तो भयो भनेदेखि उहाँले चाहिँ तत्कालै उपचार गर्नुहुनेछ हाम्रो अजित सरले। ल साथीहरू, यति बेला हामी यहाँ देख्न सक्छौँ यसरी यहाँबाट चाहिँ नै यति बेला पाइपलाई लिएर जाने काम यति बेला भइराखेको छ।
ओहो, ल ल, हाम्रा 4 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ दर्शक महानुभाव। ल दर्शकबिन, अनि मामा खाजा खाइसक्नुभयो त?
खाजा टपरी खाइयो नि,
खाजा खाइयो अरे? एक टपरी खाइयो। अहिले भन्दै हुनुहुन्छ जे खाए पनि मिठो।
जे खायो
के
खोइ के भएर हो यो मिठो भएको, अचम्म लाग्छ मलाई, त्यति मिठो लाग्छ क्या।
कारणले हो यो चाहिँ? दर्शक यति बेला हाम्रा 4 नम्बर वडाका वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्छ यो श्रमदानमा आइसकेपछि चाहिँ जे खाए पनि मिठो हुन्छ भनेर भनिराख्नु भएको छ दर्शक महानुभाव। यति बेला यहाँ
अगाडि चाहिँ बढाइदिनु पर्यो भाइ।
पुरै खुकुरी भिरेर चाहिँ नै हाम्रो वडा अध्यक्षज्यूलाई देख्दैछौँ।
सुरुमै ब्रेक लगाएर अलिक रड्डी भयो,
हजुर,
सुरुमै अलिक ब्रेक लाग्यो कि हजुर।
ए हो, यो फेरि अगाडि अलि अप्ठ्यारो होला होइन?
यति बेला अलिक पर पुग्नु पाएको भए त राम्रो हुने थियो, तर अलिकति बाटो मजा मजा चाहिँ बिचमै ब्रेक लागेर अलिक भिएन रहेछ।
ओहो, बिस्तारै, अब बिस्तारै, अब अप्ठ्यारो बाटो आयो।
अप्ठ्यारो बाटो आइसक्यो क्या।
अब हामीले निकै अब बिस्तारै बिस्तारै जाउँ होइन, हो कि होइन भन्नु त?
हतार त छैन छन त, अब धेरै श्रमदाताहरू आज हजुर हुनुहुन्छ।
तर त्यो झ्वाक हुन्छ नि, त्यो झ्वाक एउटा त्यो चाहिँ फेरि ब्रेक लाग्छ बिच बिचमा होइन,
हजुर
सुरुमा चाहिँ झ्वाङ हुन्छ, भरे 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 अप्ठ्यारो बाटो आएपछि गाह्रो हुन्छ।
गाह्रो हुन्छ होइन? ल, आज कस्तो लागिरहेछ? कहाँबाट भन्नुभयो? कहाँबाट?
सोह्रबाट
सोह्रबाट होइन? एहे ल, भद्रपुरबाट पनि आज आउनु भएको छ।
ठेल्नु हुँदैन, ठेल्नु हुँदैन ओह्रालोमा।
ल है ल है ल है ल है।
कहाँ खोइ दाइ, कता जानु फेरि?
दर्शक पनि यति बेला यता केही माला लिएर जाने कुरा छ, ब्रेक लाउनु पर्यो यहाँ, बडो गाह्रो छ। कस्तो लागिरहेछ बहिनी?
एकदम मजा आइरहेछ।
तानिएला
तानिन्छ यस्तो त गाउँमा कति तानेको तानेको तानिहाल्छ
हो? ए हो र? ए भनेपछि गाउँमा पनि काम गर्नु भएको छ है?
गरेको यस्तो
अनि यहाँ चाहिँ पहिलोचोटि हो?
पहिलोचोटि हो यहाँ
पहिलोचोटि। गाउँमा कुन ठाउँमा गर्नुभएको थियो?
हाम्रो तेह्रथुम।
तेह्रथुममा। भनेपछि कडै हुनुहुँदो रहेछ है। तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम सुनिता तामाङ।
हजुर, यो चाहिँ खास चाहिँ आज पानीकै अभावले आज तपाईँ आउनु भएको हो कि अथवा मेयर साहबको अभियान चाहिँ राम्रो छ त्यो भएर जाउँ न भन्ने हिसाबले आउनु भएको के हो खास यो चाहिँ?
मेयर साहबको अभियान राम्रो छ त्यही भएर आएको आज।
हो पक्का?
पक्का।
कस्तो लाग्छ त उहाँ? कस्तो मेयर हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई यति साह्रो त नसोध्नु, मलाई त नर्भस भइसक्यो म।
मतलब हुन्छ नि त अब एउटा अब
भन्नै आउँदैन उहाँलाई, भन्नै सकिँदैन क्या उहाँ कति राम्रो हुन्छ।
भन्न आउँदैन हो?
उहाँ जस्तो मेयर चाहिँ सबै ठाउँमा भए
हो, जस्तो तपाईँलाई उहाँको काम मनपर्छ कि उहाँका बोलीहरू मनपर्छ, गीत मनपर्छ कि के
उहाँको काम बोली सबै राम्रो छ।
उहाँको है? सबै नै राम्रो।
अब चाहिँ क्लोज गर्नु मलाई, यो भिडियो काटेर हाल्नु।
ल दर्शक बहिनी, यति बेला यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाघ खोला पारीतर्फ लिएर जान गइराख्नु भएको छ। एकछिन एकछिन, ल
म एकजना यसमा ल।
त्यो बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल कता लिएर जाँदै हुनुहुन्छ? ओहो, ल हेर्नुहोस्, खेतैभरि यो बाटैभरि यति बेला।
के भयो यहाँ, के भयो?
ल।
तपाईँ जानुहोस् अगाडि, यो डाँडा
ल दर्शकबिन, यताबाट अत्यन्तै धेरै पाइपको लस्कर हामीले यहाँदेखि लिएर जाँदै गरेको हामी देखिरहेका छौँ भनेदेखि यतातर्फ पनि यति बेला पाइप लिएर जाने काम भइराखेको छ।
एकजना खै यहाँ मान्छे पुग्यो यसमा।
यहाँ कसले ड्राइभ गर्ने त यो?
यो एकजना चाहिएको छ यहाँ अगाडि।
एकजना ड्राइभ भयो त खै त ल।
हाम्रा मिडियाकर्मी साथीहरू पनि यति बेला यो क्यामेरा बिसाएर कोका भाग्दैको यो पाइप तान्ने कार्यमा यति बेला उहाँहरू सरिक भइराख्नु भएको छ। ल
बिस्तारै बिस्तारो।
छोड्नु छोड्नु, गाह्रो हुन्छ एकजनालाई।
खै त को त अलिकति
यहाँ पछाडि पनि छ ल एउटा।
ल तलतिर चाहिँ जाम भयो भन्ने कुरा छ, यसतर्फ पनि अर्कोतर्फ पनि जाम भइराखेको छ। दर्शकहरू, यो जाम हुनुको खास कारण भनेको चाहिँ बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि पनि भइराखेको छ।